सुर्खेतमा पहिलो पटक बायोमेट्रिक प्रणाली मार्फत सवारी चालक अनुमति पत्र परीक्षा सुरु, नक्कली परीक्षार्थीहरूको पहिचान गर्न सहज हुने।
अपाङ्गताको क्षेत्रमा सरकारले ल्याएका नीति तथा कार्यक्रम कागजमै मात्र सीमित बनेको सरोकारवालाको गुनासो, प्रभावकारी कार्यान्वयनको माग।
बर्दियाको सदरमुकाम गुलरियालाई बाढीको जोखिमबाट जोगाउन भन्दै थालिएको बबै नदी व्यवस्थापन कार्य अलपत्र, स्थानीय असन्तुष्ट।
र नेपाल प्रिमियर लिग एनपीएलमा पोखराले कर्णालीलाई 202 रनको लक्ष्य दियो, जनकपुरको पहिलो जित।
हिमाल पहाड तराई जोड्छौं सबैलाई। साँझ 6:30 बजेको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाईँ हामीलाई radiobheri.com.np, हाम्रो पात्रो.com र मोबाइल एप्लिकेसनबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। यातायात कार्यालय सुर्खेतले नेपालमै पहिलो पटक सवारी चालक अनुमति पत्रको परीक्षा बायोमेट्रिक पहिचान मार्फत सञ्चालन सुरु गरेको छ। परीक्षार्थीहरूलाई पारदर्शी, सुरक्षित र विश्वासिलो बनाउन आजदेखि परीक्षार्थीहरूको बायोमेट्रिक पहिचान मार्फत प्रवेश नियमन टीबीएमएस प्रणाली लागू गरेको कार्यालयले जनाएको छ। नयाँ प्रणालीले नक्कली परीक्षार्थी प्रवेश रोक्नका साथै लिखित र प्रयोगात्मक दुवै परीक्षालाई व्यवस्थित बनाउने भएको छ। अबको परीक्षा पूर्ण रूपमा बायोमेट्रिक प्रणालीबाट हुने कार्यालय प्रमुख मुकुन्दनाथ योगीले बताउनु भएको छ। उहाँले नक्कली परीक्षार्थी प्रवेश गर्ने सम्भावना अन्त्य भएको भन्दै सेवाग्राहीलाई छिटो, सरल र निष्पक्ष सेवा दिने लक्ष्य यो प्रविधिले पूरा गर्ने बताउनुभयो। नयाँ प्रविधिबाट मोटरसाइकल र स्कुटी चालकका लागि बायोमेट्रिक पहिचानसहित लिखित परीक्षा सञ्चालन गरिएको छ। पहिलो दिनमै 128 परीक्षार्थीहरूले लिखित परीक्षा दिएका छन्, जसमा उत्तीर्ण हुने सबैलाई क्रमशः प्रयोगात्मक परीक्षामा लिइनेछ। नियामक निकायको अवरोधका कारण झण्डै 1.5 वर्षदेखि रोकिएको लाइसेन्स सेवा अहिले नयाँ प्रविधि लागू भएपछि सहजै रूपमा पुनः सञ्चालनमा आएको कार्यालयले जनाएको छ। अब साप्ताहिक रूपमा फरक फरक वर्गको बायोमेट्रिक पहिचान मार्फत परीक्षा हुनेछ। यो प्रविधि सुर्खेतको बिजनेस अनलाइनले सामाजिक उत्तरदायित्व अन्तर्गत शुल्क प्रदान गरेको हो। बायोमेट्रिक प्रविधिबाट अब लिखित तथा प्रयोगात्मक दुवै परीक्षामा परीक्षार्थीको पहिचान 100% पुष्टि गरिने भएकाले अनियमितता गर्ने सम्भावना पूर्ण रूपमा हट्नेछ। दैनिक करिब 200 सेवाग्राहीले सेवा लिने यातायात कार्यालय सुर्खेतले नयाँ प्रणालीबाट सेवा अझ छिटो, सहज र भरपर्दो हुने विश्वास व्यक्त गरेको छ।
यसै सन्दर्भमा हाम्रा साथी मधुबन विशीले कार्यालयका प्रमुख मुकुन्दनाथ योगीलाई बायोमेट्रिक पहिचान मार्फत कसरी परीक्षा सञ्चालन गरिरहनु भएको छ भनेर सोध्नु भएको छ।
15 देखि 18 महिना भयो होला सवारी चालक अनुमति पत्र लाइसेन्सको परीक्षा सुर्खेतमा रोकिएको थियो विभिन्न न्यायिक अथवा नियामक निकायको अवरोधको कारणले। अब अहिले हामीले यो आर्थिक वर्षमा आएपछि बिचमा हामीलाई फेरि पनि अब यो विभिन्न किसिमका आन्दोलनका कारणले गर्दाखेरि ढिलो भएको नै अवस्था देखिन्छ। तथापि पनि हामीले चाहिँ अब आफ्नो कामलाई निरन्तर राख्दै अहिले चाहिँ अब हामीले सवारी चालक अनुमति पत्रको परीक्षा सुरु गरेका छौँ। हामीले ए र के अथवा चाहिँ मोटरसाइकल र स्कुटर वर्गको लिखित परीक्षा चाहिँ हामीले यही कार्यालयको चाहिँ यता पश्चिमपट्टि भएको चाहिँ भवनमा हलमा चाहिँ सुरु गरिरहेको अवस्था छ र टेन्टेटिभ आज चाहिँ लिखित परीक्षामा 128 जना सामेल भएको अवस्था छ र त्यसमा 10 जना चाहिँ एट क्याटेगोरी अथवा वर्ग थपका छन्, टोटल गरेर 138 छ र यसको चाहिँ हामी भोलि नै यसको ट्रायल गर्छौँ र त्यसपछि रिजल्टतिर जान्छौँ। र अब हाम्रो वार्षिक कार्ययोजना अनुसार हामीले अब साप्ताहिक रूपमा चाहिँ फरक फरक वर्गको चाहिँ हामीले यो लाइसेन्सको परीक्षा खोलिरहनेछौँ।
यो नयाँ प्रविधिको प्रयोगले के सहज चाहिँ हुन्छ अब?
यो यस्तो रहेछ, अब लाइसेन्स अलिकति संवेदनशील विषय हो, यो सबैले थाहा पाउनु भएको छ। यसको सम्बन्धमा धेरै गुनासोहरू सुनिन्छ अथवा यसमा चाहिँ अलिकति त्रुटिपूर्ण कामहरू गरिन्छ भन्ने त हामीले आम सुनेकै पनि छौँ। अब मैले चाहिँ नि अब अलिकति यसलाई कसरी नियन्त्रण र नियमन गर्न सकिन्छ भनेर सोच बनाइराख्दाखेरि अब यहाँ मैले देखेको कुरा के हो त भन्दाखेरि विशेष गरेर लिखित परीक्षा र प्रयोगात्मक परीक्षाको बेलामा परीक्षार्थीहरू प्रवेश गर्ने कुरामा फल्स परीक्षार्थीहरू, गलत परीक्षार्थीहरू प्रवेश गर्ने या त कर्मचारीहरूसँगको चाहिँ सरसल्लाहमा हो या त चाहिँ नि झुक्काएर हो या चाहिँ कुनै किसिमको तनाव, दबाब र प्रभाव पुर्याएर हो, त्यस्तो कुरा चाहिँ नि मैले यहाँ चाहिँ नि सुन्ने गरेको हुँदा त्यसलाई हामीले कसरी नियन्त्रण गर्न सक्छौँ ताकि चाहिँ परीक्षार्थीहरूलाई पनि विश्वास होस् र हामीलाई पनि काम गर्दाखेरि चाहिँ ढुक्क होस् भनेर अब यसलाई इलेक्ट्रोनिकल्ली चाहिँ हामीले काम गरौँ न त। यद्यपि हामीसँग बायोमेट्रिक सिस्टम भनेर इडिएल त छ, त्यो भनेको इलेक्ट्रोनिक ड्राइभिङ लाइसेन्सको सिस्टम त छ, तर त्यो चाहिँ के हुन्छ त भन्दाखेरि त्यो चाहिँ हामीले इथरनेट मार्फत अथवा केबलिङ मार्फत चलाउनु पर्ने भएको हुनाले त्यसलाई चाहिँ हामीले एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्न सक्दैनौँ। त्यो नसक्ने भएको हुनाले हामीले अलग्गै एउटा चाहिँ सिस्टम TBMS भनेर डेभलप गर्न एकचोटि चाहिँ यस्तो सोच बनायौँ। त्यो सोच बनाएपछि तर हामीसँग बजेटको अवस्था चाहिँ व्यवस्था चाहिँ थिएन। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ एउटा निजी क्षेत्रबाट चाहिँ कन्ट्रिब्युट गर्न चाहने कोही हुनुहुन्छ भनेर हामीले खोजी गऱ्यौँ र त्यही क्रममा हाम्रो यो बिजनेस अनलाइन सर्भिसले चाहिँ नै अब हामी यसमा इच्छुक छौँ, तपाईँहरूलाई हुन्छ के अरे सहयोग हुन्छ भनेपछि भनेर उहाँहरूले विगत 1.5-2 महिना अगाडिदेखि चाहिँ यसमा चाहिँ हामीसँग कन्ट्याक्टमा रहेर हामीले TBMS भन्ने एउटा online base database system develop गरेको छौँ, जसले चाहिँ के गर्छ त भन्दाखेरि हामीले बायोमेट्रिक लिएको डेटालाई हामीले अलग्गै एउटा चाहिँ कम्प्युटरमा चाहिँ त्यो यतातिरको सिस्टम बायोमेट्रिक लिँदाखेरि चाहिँ त्यो तत्कालीन समयमा लिइहाल्छौँ हामीले। त्यो लिएपछि हामीले के गर्छौँ भन्दाखेरि अब प्रवेश गर्ने बेलामा त्यो सिस्टम मार्फत बायोमेट्रिक चेक गर्दाखेरि त्यसले आइडेन्टिफाई गरेको मान्छे चाहिँ जेन्युन मान्छे हो भनेर हामीले प्रवेश गराउने गरिरहेका छौँ र आज चाहिँ त्यो एप्लाई पनि भइसकेको छ र यसले चाहिँ मोरलेस चाहिँ सक्सेस पनि सफलता पनि प्राप्त गरेको हामीले त्यो रिपोर्ट पाएका छौँ।
अहिले पनि यातायात व्यवस्था कार्यालयप्रति धेरैको गुनासो के हुन्छ भने त्यहाँ चाहिँ कहीँ कतै मिलोमतो हुन्छ, जसको नामको परीक्षा हो तर सम्बन्धित व्यक्ति नभएर अर्को व्यक्तिले पनि परीक्षा दिइरहने भन्ने खालको पनि सुन्नमा आउँछ। अब यसलाई यो प्रविधिले चाहिँ कसरी रोक्छ, रोक्नमा के सहज गर्छ?
यस्तो छ, अब यसको लक्ष्य भनेको के हो त भन्दाखेरि गलत व्यक्ति प्रवेश गर्न नदिनु हो। गलत व्यक्ति, अब तपाईँ एप्लिकेन्ट हुनुहुन्छ, तपाईँको ठाउँमा चाहिँ नै अर्को व्यक्ति हैन फोटोमा झुकाएर अथवा कर्मचारीलाई फकाएर अथवा कुनै किसिमको चाहिँ डरदाग धम्की दिएर तपाईँको प्रवेशलाई रोक्ने मात्रै यसको काम हो। अब त्यो भएको हुनाले त्यो आधारमा चाहिँ गलत व्यक्ति नै प्रवेश गर्न नसकेपछि त फेयरनेस त आयो नि त, किन त्यहाँ त त्रुटि गर्न पाइएन नि त। अब त्यो भएको हुनाले बाहिर कोहीले केही गर्न चाहना राख्छन् भने पनि त्यो गेटमा पस्ने बेला उनीहरूको चाहिँ त्यो असफल नै हुन्छ, त्यो भएर त्यसले फेयरनेस आउँछ।
उहाँ हुनुहुन्थ्यो यातायात व्यवस्था कार्यालय सुर्खेतका प्रमुख मुकुन्दनाथ योगी भेरी खबरसँग कुराकानी गर्नुहुँदै।
कुराकानीपछि भेरी खबरमा अब बाँकी खबर। अपाङ्गता भएका व्यक्तिहरूको 34औं अन्तर्राष्ट्रिय दिवसका सन्दर्भमा कर्णालीमा सप्ताहव्यापी कार्यक्रम गरी सचेतनाका कार्यक्रम सञ्चालन भइरहेको छ। अपाङ्गताको क्षेत्रमा काम गर्दै आएका विभिन्न संघ संस्थाले आज वीरेन्द्र नगरमा पत्रकार सम्मेलनको आयोजना गरी दिवसका अवसरमा एक सातासम्म विभिन्न सचेतनाका कार्यक्रम आयोजना गरेर मनाइने जानकारी दिएको हो। आज दोस्रो दिन महिला अपाङ्गता समाजद्वारा प्रदेश तथा स्थानीय तहसँग समन्वय तथा सरोकारवाला पक्ष संस्थाबीच छलफल तथा प्रदेश तथा नगरपालिका स्तरमा दीप प्रज्वलन गरेको आयोजकले जनाएको छ। भोलि मुख्य दिवसका अवसरमा सामाजिक विकास मन्त्रालय र महिला अपाङ्ग समाजको आयोजनामा बिहान मंगलगढीबाट र्याली निकालिनेछ भने विभिन्न प्रतिस्पर्धात्मक कार्यक्रम गरिने राष्ट्रिय अपाङ्ग महासंघ कर्णाली प्रदेशका अध्यक्ष विष्णु शर्माले बताउनुभयो। अध्यक्ष शर्माले अपाङ्गताको क्षेत्रमा सरकारहरूले ल्याएका नीति तथा कानूनहरू कागजमा मात्रै सीमित बन्न पुगेको भन्दै कार्यान्वयनमा जोड दिनुपर्ने माग समेत गर्नुभएको छ। अपाङ्गता समावेशी समाजको प्रवर्धन, सामाजिक उन्नतिको सम्वर्धन भन्ने नारासहित यो वर्षको दिवस मनाइँदैछ। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सुनिश्चित गर्न संयुक्त राष्ट्रसंघबाट अन्तर्राष्ट्रिय डिसेम्बर 3 मा दिवस स्थापना भए पनि विश्वभरि दिवस मनाउने गरिएको छ। यस्तै दिवसको अवसरमा कर्णाली र सुदूरपश्चिम प्रदेश बीच स्पाइनल इन्जुरी बास्केटबल मैत्रीपूर्ण प्रतियोगिता आयोजना गरिएको छ। प्रदेश रंगशालामा आयोजना हुने प्रतियोगितामा स्पाइनल इन्जुरी भएका खेलाडीहरूले भाग लिने भएका छन्। अपाङ्गता भएका व्यक्तिहरूले पनि अवसर पाए केही गर्न सक्छन् भन्ने सन्देश दिन प्रतियोगिता आयोजना गरिएको खेलाडी एवं कर्णाली प्रदेश इन्जुरी संघका धर्मराज रावलले बताउनुभयो। प्रतियोगिता बिहान 11 बजेपछि सुरु हुनेछ भने त्यसभन्दा अगाडि घण्टाघरबाट व्हीलचेयर र्याली निकालिने आयोजकले जानकारी दिएको छ।